स्वागत छ साथीहरूलाई। आयोग तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण समसामयिक विषयवस्तुको सङ्गालो लिएर आज हामीहरू तपाईहरू सामु उपस्थित भइसकेका छौँ र आशा छ यसले तपाईँको परीक्षाका लागि सहयोग गर्नेछ। र सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल भदौ 16 गते। र माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको आयोजना कुन जिल्लामा रहेको छ भनेर पनि सोध्न सक्छ। त्यो सोध्यो भने माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना रसुवा जिल्लामा रहेको छ। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ। त्यस्तै यो जलविद्युत आयोजना विक्रम सम्वत 2083 मङ्सिरभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनासँग सम्बन्धित रहेर परीक्षामा सोध्न सक्ने प्रश्न भनेको शिलान्यास कहिले भयो सोध्न सक्छ, भदौ 16 गते 80 सालको। त्यस्तै उत्पादन क्षमता कति छ 216 मेगावाट। त्यस्तै कुन जिल्लामा पर्छ रसुवा जिल्लामा। त्यस्तै अर्को प्रश्न हेरौँ, विक्रम सम्वत 2080मा उत्तम शान्ति पुरस्कार, यो ख्याल गर्नुहोला, 2080 सालको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? जसको सही उत्तर रहेको छ डाक्टर नवराज केसी। अनि उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने कृति कुन हो भन्यो भने शून्यको मूल्य, अर्थात् शून्यको मूल्य कृतिका लागि डाक्टर नवराज केसी। त्यस्तै यो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। त्यस्तै यो पुरस्कार विक्रम सम्वत 2044 सालदेखि प्रदान गर्दै आएको हो। यहाँ एउटा प्रश्नमै तीनवटा उत्तर रहेको छ। 2080 सालको उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? डाक्टर नवराज केसीलाई। कुन कृतिको लागि भन्यो भने शून्यको मूल्य कृतिको लागि। त्यस्तै यो पुरस्कारको राशि कति छ भन्यो भने 1 लाख रुपियाँ। त्यस्तै यो पुरस्कार कहिलेदेखि प्रदान गर्दै आइएको हो भन्यो भने 2044 सालदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या टोटल कति पुगेको छ? जसको सही उत्तर रहेको छ 41 पुगेको छ। अनि 41औं कुन हो भन्यो भने रुवान्डा हो। र कहिले हो 41औं भन्यो भने 2080 साल पुसमा, अर्थात् 2023 डिसेम्बरमा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? जसको सही उत्तर रहेको छ 4 प्रकारको नागरिकता प्रदान गरिन्छ। र तपाईँलाई यो पनि लाग्न सक्छ कुन कुन चारवटा भन्यो भने वंशज नागरिकता, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवासीय नागरिकता। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023बाट सम्मानित वाणिज्य ब्याङ्क कुन हो? जसको सही उत्तर रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। विक्रम सम्वत 2080 साल पुसमा यो सम्मान गरिएको थियो। त्यस्तै भिजा इन्टरनेसनल डेबिट कार्ड प्रवर्धनमा उत्कृष्ट बनेको भन्दै अवार्ड प्रदान गरिएको। भिजा इन्टरनेसनल डेबिट कार्ड प्रवर्धनमा उत्कृष्ट देखिएकाले यसलाई यो भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023 प्रदान गरिएको। कुन ब्याङ्कलाई प्रदान गरिएको भन्यो भने ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। त्यस्तै ब्याङ्कले हालै मात्र भिजासँगको सहकार्यमा भिजा स्क्यान टु पे भुक्तानी प्रणाली सुरु गरेको छ र क्युआर मार्फत भर्चुअल भिजा कार्डबाट पेमेन्ट गर्न सकिने उक्त प्रविधि नेपालमै पहिलो भएको ब्याङ्कले जनाएको छ। यसरी भिजा स्क्यान टु पे भुक्तानी प्रणाली चाहिँ यो जुन ग्लोबल आइएमई ब्याङ्कले सुरु गरेको छ, यो ब्याङ्क नेपालमा अन्य कुनै पनि ब्याङ्कले सुरु नगरेको र यो नै पहिलो रहेको उक्त ब्याङ्कको दाबी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न number 6, non resident Nepali association अर्थात् एनआरएनए क्यालिफोर्निया अमेरिकाद्वारा प्रदान गर्दै आइएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मी को हुनुहुन्छ? जसको सही उत्तर रहेको छ मेडिकल एन्कोलोजिस्ट डाक्टर अरुण शाह, जसको पुरस्कार रहेको छ 51,000 रुपैयाँ र ताम्रपत्र। नन रेसिडेन्ट्स अर्थात् एनआरएनए क्यालिफोर्निया अमेरिकाद्वारा प्रदान गरिने अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने डाक्टर अरुण शाही हुनुहुन्छ। उहाँ मेडिकल अङ्कोलोजिस्ट हुनुहुन्छ भने 51,000 रुपैयाँ पुरस्कार राशि रहेको छ। त्यस्तै यसअघि यो पुरस्कार डाक्टर शेरबहादुर पुनलाई प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7, विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपैयाँ प्रदान गर्ने स्थानीय तह कुन हो? जसको सही उत्तर रहेको छ मरिड गाउँपालिका सिन्धुलीमा रहेको छ। यसले विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्राहरूलाई 1 लाख रुपैयाँ प्रदान गर्ने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको छ? जसको सही उत्तर रहेको छ 2080 साल वैशाख 20 गतेदेखि, अर्थात् विक्रम सम्वत 2080 साल वैशाख 20 गतेदेखि मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कार्यान्वयनमा आएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9, भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? जसको सही उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 28मा। भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन 2023 सेप्टेम्बर 28मा भएको हो। त्यस्तै स्वामीनाथ केसँग सम्बन्धित छ भनेर पनि आउन सक्छ, भारतको हरित क्रान्तिसँग सम्बन्धित रहेका छन्। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2023 जुन 8 मा चौथो पटक। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल 2023 जुन 8 मा चौथो पटक निर्वाचित भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा कसले गर्दछ? जसको सही उत्तर रहेको छ अर्थ मन्त्रालयले। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा जिउँदो शहीद भनी कसलाई चिनिन्छ? जसको सही उत्तर रहेको छ टङ्क प्रसाद आचार्य, अर्थात् नेपालमा जिउँदो शहीद भनी टङ्क प्रसाद आचार्यलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश रहेको छ चीन। त्यस्तै अर्को प्रश्न रहेको छ, पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्टको नाम के हो? जसको सही उत्तर रहेको छ JN1। JN1 पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट JN1 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुहरूलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरेको छ। सो निर्णय कहिले गरेको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल मङ्सिर 17 गते। नेपाल वायु सेवा निगमले 2080 साल मङ्सिर 17 गते के निर्णय गरेको छ भने अब अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरेको छ। यो सबै व्यक्तिहरूलाई छुट दिने होइन, प्रत्येक दिन सुरुमा टिकट काट्ने केही निश्चित व्यक्तिहरूलाई मात्रै भनेको छ। सुरुमा टिकट काट्ने दुई यात्रुलाई मात्रै भनेको छ आन्तरिक उडानमा, त्यो पनि 50% छुट शुल्क छुट दिइने, पहिलो टिकट काट्ने दुई व्यक्तिलाई मात्रै, सबैलाई होइन। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र भएकाले यो छुट पाउनेछन्। रातो, निलो र पहेँलो तीनवटा जुन अपाङ्ग कार्ड रहेको छ, अपाङ्ग परिचय पत्र, तीनवटा अपाङ्ग परिचय पत्र भएका सुरुमा टिकट काट्ने दुईजनालाई हवाई भाडामा 50% छुट दिइनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? जसको सही उत्तर रहेको छ बैरागी काइँला, जसको पुरस्कार राशि रहेको छ 1 लाख रुपैयाँ। राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइँलालाई प्रदान गरिएको छ। पुरस्कार राशि 1 लाख रुपैयाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको दोस्रो ठूलो विद्युत सब स्टेसन कहाँ निर्माण गरिएको छ? जसको सही उत्तर रहेको छ सुनसरी, र सुनसरीको इनरुवामा निर्मित 400 केबी क्षमताको इनरुवा सब स्टेसन। कति छ यसको पावर भन्यो भने 400 केबी क्षमता रहेको छ अनि सुनसरीको इनरुवामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने संवैधानिक प्रावधान रहेको छ? जसको सही उत्तर रहेको छ एक सदनात्मक, जुन प्रदेश सभा रहेको छ। अनि सङ्घीय व्यवस्थापिका भन्यो भने दुई सदनात्मक रहेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर। त्यस्तै अर्को प्रश्न रहेको छ, ओजन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? जसको सही उत्तर रहेको छ निम्बस। ओजन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रहको नाम निम्बस हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मन्त्री परिषदको 2080 साल पुस 5 को निर्णय अनुसार नेपालमा कति जातिहरू अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्? जसको सही उत्तर रहेको छ 115 जाति। र यहाँ अझै अर्को जान्नुपर्ने कुरा, अल्पसंख्यकमा सूचीकृत हुनका लागि टोटल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको हुनुपर्छ, जुन त्यसरी हिसाब गर्दा 2080 साल पुस 5 को निर्णय अनुसार नेपालमा 115 जातिहरू टोटल जनसङ्ख्याको 0.5% भन्दा कम सङ्ख्यामा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? जसको सही उत्तर रहेको छ म्याग्रेट थ्याचर, जुन कन्जर्भेटिभ दलकी नेतृत्व गर्ने थिइन्, नेतृत्वकर्ता अर्थात् नेत्री थिइन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हडताल गर्न निषेध गरेको आवश्यक क्षेत्र कतिवटा रहेको छ? नेपालले निश्चित क्षेत्रमा हडताल गर्न नपाउने भनेर तोकेको छ, जुन क्षेत्रहरू कतिवटा रहेको छ भनेर प्रश्न रहेको छ, जसको सही उत्तर रहेको छ 25वटा। नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरेर देहायका आवश्यक क्षेत्रमा हडताल गर्न निषेध गरेको छ। 2070 साल मङ्सिर 28 गते यो प्रकाशन गरेको थियो। अब 25वटा विषयमा हडताल गर्न नपाउने भन्ने तपाईँले जानिसकेपछि कुन कुन विषयमा हडताल गर्न नपाउने हो त भन्ने पनि तपाईँको मनमा आएको हुनसक्छ। सर र विषयहरू एकपटक हेरौँ। डाक, तार वा टेलिफोन सेवा वा सोसँग सम्बन्धित सेवा, त्यस्तै जल, स्थल वा हवाई मार्गबाट यात्री वा मालसामान ओसार पोसार गर्ने यातायात सेवा, त्यस्तै हवाई अड्डा वा हवाई जहाजको रेखदेख, त्यसको सञ्चालन, मर्मत गर्ने कामसँग सम्बन्धित सेवा, त्यस्तै हवाई ग्राउन्ड, रेलवे स्टेसन, सरकारी गोदाममा मालसामान ओसार पोसार गर्ने वा राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा, त्यस्तै प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा, त्यस्तै हात हतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, त्यस्तै सञ्चार सेवा, त्यस्तै दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, त्यस्तै मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सम्बन्धी सेवा, त्यस्तै मास्क सम्बन्धी सेवा, त्यस्तै ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, त्यस्तै भेटेरिनरी सेवा, त्यस्तै कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा, त्यस्तै राहदानी विभागबाट प्रदान हुने सेवा र इन्टरनेट सेवा गरी 25 किसिमका यिनी सेवाहरूमा हडताल गर्न निषेध गरेको छ, अर्थात् हडताल गर्न नपाइने भनेको छ। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै लाइक, कमेन्ट र तपाईँको मनपर्ने साथीहरू सामु सेयर गर्न नभुल्नुहोला। साथै तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, राम्रो लाग्यो भन्ने कमेन्टमा राम्रो लाग्यो भनेर लेखिदिनु होला। साथै नराम्रो लाग्यो भने यसलाई के कसरी उत्कृष्ट बनाउन सकिन्छ कृपया रचनात्मक सुझाव दिनुहोला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद।